टी20 विश्वकपमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्न नसकेपछि नेपाली टोलीका व्यवस्थापक प्रदीप मजगैयाले कप्तान रोहित र कोच मन्टी देसाईमाथि धावा बोलेका छन्। उनले एक इन्टरभ्यूका मार्फत बताएका थिए कि पटक पटक राम्रो नतिजा आउन सकेको छैन, त्यसैले अहिले कप्तान र कोचबारे केही सोच्नुपर्ने बेला आइपुगेको छ। उनले त्यस्तो भन्दै घुमाउरो पारामा कप्तान र कोचको राजीनामा मागेका थिए। उनको यो स्टेटमेन्टपछि धेरै समर्थकहरूले आक्रोश पोखेका छन् भने धेरैले कप्तान र कोचले होइन उनले नै राजीनामा दिनुपर्ने बताएका छन्। हामी एकपटक यो सम्झाउन चाहन्छौँ, प्रदीप मजगैयाले सायद यो बिर्सिसकेका होलान्, मन्टी देसाईले नै हो नेपालको ओडिआई स्ट्याटस जोगाउँदै नेपाललाई एसिया कपसम्म पुर्याएको र त्यही रोहितकै कप्तानीमा रहेर नेपालले एसिया कपमा राम्रो प्रदर्शन देखाएको र टी20 विश्वकपसम्म पुगेको। कति ठुला ठुला टिमहरू पनि ग्रुप स्टेजबाट बाहिरिनु परेको छ। हामी बल्ल वर्ल्ड स्टेजमा भर्खरै पाइला टेकेका छौँ, हामीसँग त्यति धेरै एक्सपिरियन्स पनि छैन र एक दुई खेलहरू नराम्रो हुँदैमा झन राजीनामा दियो भने झन टिममा अनब्यालेन्स हुन सक्छ। हामीहरूले खेल नजिते पनि राम्रो प्रदर्शन भने गरेका हौँ। टेस्ट राष्ट्र विरुद्धको खेलमा पनि त्यति राम्रो प्रदर्शन गर्दा गर्दै हामीले गाली खानु परेको छ भन्छन् नेपाली टोलीका खेलाडीहरू। तपाईहरू प्रदीप मजगैयाको टिप्पणीबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला। त्यस्तै यतापट्टि अहिले नेपाली राष्ट्र टोलीका पूर्व खेलाडी अलराउन्डर आदिल अन्सारीको निलम्बन फुकुवा प्रक्रियाबारे क्यानले पहल गरिरहेको छ। त्यसको लागि अदालतबाट प्राप्त सबै क्लिन चिटहरू क्यानले आइसिसी माझ बुझाइसकेको छ। अब आइसिसी को एन्टी करप्सन टोलीलाई त्यो चिटहरू सत्य तथ्य लागेमा उनले भने सफाई पाउनेछन्। आशा गरौँ छिटै नै उनी नेपाली क्रिकेट टोलीमा फर्किउन्। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै।